हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ सबैजनालाई। आज भनेको चाहिँ म तपाईँहरू समक्ष गार्डन नर्सरी भिजिटको चाहिँ भिडियो लिएर आइसकेको छु है त साथीहरू। Let's go Thapa nursery.
दुःखको कुरा ए परै राखेछौँ नि त स्कुटी फेरि।
उता है, उता हो।
बिचरा यो डुबेको देख्दा चाहिँ
यता कि उता जाने?
कता यो र त्यो एउटै होइन,
के हो?
यता पनि हो। अनि स्कुटी चाहिँ पर राखेको छौँ।
के होला? सबै यताबाट पनि बाढी गएको, उताबाट पनि बाढी आएको
थापा नर्सरी, हामी चाहिँ थापा नर्सरीमा आइपुग्यौँ। थापा नर्सरीमा यतैबाट छिरौँ न।
है। अलिक अगाडि कति दामी।
थापा नर्सरीमा आज चाहिँ थापा कि बुढा थोकी हौ? थापा रहेछ, उता बुढा थोकी होला।
थापा हो।
थापा नर्सरी
तपाईँ पहिला नै आउनु भएको
म यहाँ आएको छुइनँ। मलाई चाहिँ पिटुनिया चाहिएको थियो। पिटुनियाको के छ?
मलाई अस्ति नै आउनु न दिन्छु तपाईँले मिलाएर भन्थ्यो, त्यो बेलामा आउँदाखेरि बाढी आएको।
रेननकुलस। ओ कलान्चोहरू त्यहाँनिर रहेछ।
यो होइन,
कालान्चो व्हाइटमा
व्हाइटमा रहेछ।
रहेछ। कालान्चोहरू चाहिँ डबलमा रहेछ। एन्जेलिया हो, एन्जेलिया।
यो त फुल त राम्रो छ,
ए यसै हो।
कति राम्रो फुल्दो रहेछ है यो व्हाइट कलर।
ओ यस्तो दामी फुलेको। फुलहरूको नामै त्यति आउँदैन। जिरेनियमको भेराइटी
पहिला पहिला थिएन है यस्ताहरू, अहिले पछि रहेछ।
कस्तो दामी रहेछ। जिरेनियमको भेराइटी पनि यहाँनिर धेरै रहेछ है साथीहरू।
कति राम्रो
ल जिरेनियमको भेराइटीहरू कसलाई थाहा छ यहाँनिर? यसको पनि रहेछ। यो चाहिँ के भन्दो रहेछ यसलाई? यस्तो दामी हो भने यसको पनि एन्जेलिया,
पिकअप भएछ। ए
एन्जेलियाको भेराइटी यहाँ रहेछ। एन्जेलिया, यो एन्जेलियालाई बचाउनु साह्रो पर्छ क्या, जाडोमा पतकरमा रोप्नुपर्छ राम्रो खालको।
पुरा त्यो उसमा
जिरेनियमको यहाँ रहेछ है, मेरो जस्तै सानो सानो हुँदै रहेछ। मेरो पनि भर्खर रोपेको छु र सानो सानो हुँदैछ। पिटुनियाको भेराइटी छैन, ऊ त्यो चाहिँ रहेछ। पिटुनियाको भेराइटी रहेन रहेछ। यो ठुलोमा रहेछ, सानो कोलीमा रहेन। आजको मेरो नर्सरी भिजिट है त साथीहरू, nursery visit. Petunia, double petunia खोज्न आएको म खासमा आज। पिटुनियाको छैन रहेछ, सानो कोली रहेछ। यहाँ रहेछ, तर यो डबल हो कि सिङ्गल।
अब बाँकी सब सूख जाते, अब सीजन खत्म।
लक्की ब्याम्बो। म कालन्चोको भेराइटी चाहिँ यहाँ यस्तो दामी रहेछ है यहाँ थापा।
थापा नर्सरीको भिजिट है आज चाहिँ साथीहरू। थापा नर्सरी, थापा नर्सरी यस्तो दामी रहेछ यो। म त कहाँ जानुभएछ तपाईँ फुल रोप्ने?
ऊ त्यहाँनिर एउटा जापानिज हलुवाबेदको बोट छ त्यहाँ, कस्तो फल्छ नि दिदी।
यहाँ काठमाडौँमा पनि हुन्छ जापानिज हलुवा?
हुन्छ, उयो बोट हो। मकै रोपेको दुइटा त खाएँ मैले, फल्यो नि
अँ फल्यो
के फलेको?
त्यो हलुवा बेत
जापानिज हलुवा।
ए फल्छ त नि।
फल्यो। तर मैले कस्तो भयो भने त्यो फुल लाग्दाखेरि त्यो स्प्रे हान्नुपर्ने रहेछ क्या, मैले त्यही देखाउनु लागेको।
यहाँ यहाँ कति थियो नि।
चिचिला सबै लाग्यो, यति धेरै चिचिला थियो कि त्यो बोटले त हान्दैन होला भन्दै बिस्तारै
सकुलेन्टहरूको
हजुर।
बिस्तारै झर्यो।
भेराइटी यहाँ रहेछ।
स्प्रे हान्नुपर्ने रहेछ है, थाहै भएन।
अँ, त्यही भन्छ नि।
मैले पहिलोचोटि मात्रै थाहा पाएँ।
हजुर।
एकदम धेरै चिचिला लाग्यो।
जम्मै सकुलेन्टको चाहिँ मलाई चाहिँ नाम चाहिँ थाहा छैन है।
यसपालि त मैले अस्ति नै गोबर मल त्योहरू सबै
यो चाहिँ
फल्छ अब। त्यही पनि सुरुमा फलेको त धेरै अडिन्छ क्या
थापा नर्सरी कति धेरै कति धेरै।
अब अडिन्छ जम्मा दुइटा मात्रै बच्यो क्या, दुइटा लामो लामो रोपेको त्यसै त हो नि।
कति धेरै फलेको थियो।
पिटुनियाहरू कसरी दिदी? यहाँ जापानिज हलुवाबेदको यो चाहिँ के को बोट यत्रो यत्रो हो?
यो चुवा हो,
ए चुवा, चुवा
यही कहाँनिर थियो होइन भने हलुवा बेत
हजुर, त्यहाँ कत्रो बोट थियो नि,
के भयो छैन?
खोइ त अनि?
बेचेको त्यहाँको।
ए बेचेको?
अँ, ठुलो त बेचेको उता।
ए त्यो भुइँमा रोपेको थिएन?
अँ, हो त बेचेको हो नि त्यो त, ठुलो त बेचेको त।
ए त्यही त यहाँ यस्तो फलेको थियो नि।
अँ ल तर अनि ठुलोमा यो छ, सानोमा उता छ।
कहाँ मेलामा बेच्नुभयो?
होइन, बाहिरको मान्छेले आएर लगेको, मेलामा लानै पर्दैन, उनीहरू आएर हेर्छ।
ए ल जाउँ उता पिटुनिया।
मैले त भुइँमा होला भन्थेँ।
अगाडि सुन्तलाहरूको बोट चाहिँ यहाँ यति धेरै रहेछ।
यो सुन्तलाको बोट भनेर रोपेको के फलेको यत्रो यत्रो मुन्तला पनि होइन, मुखमै हाल्न सकिन्छ भने अस्तिको पाल यस्तो सबै काट्दैछ, एक दुई दिनमा बोट काट्छ भनेर।
मुन्तला पऱ्यो होला।
त्यो मैले हेर्न आएको क्या,
सुन्तला मुन्दा अहिले अफ सिजन भएर चाहिँ नर्सरी चाहिँ रुखो छ है।
त्यही भएर म
थापा नर्सरीको भिजिट आज चाहिँ थापा नर्सरीको भिजिट। कालान्चोहरू चाहिँ दामी रहेछ यहाँनिर। कालान्चोहरू चाहिँ दामी, कालान्चोहरू चाहिँ दामी। कृष्णकली दामी दामी। मेरो आजको नर्सरी भिजिटको चाहिँ यस्तो छ है।
सुन्तला काम पनि छैन, यसरी गर्ने भयो।
कृष्णकली यो
यो होइन अस्ति उ भएको
मगा भएको यिनीहरू डबलमा सेम यिनीहरू नै हो मेरो।
त्यो भाइले मिलाएर दिन्छै लाने भयो।
मलाई कलर कलेक्सन गर्नु मन छ तर
तर बिना दिदी मकामा भएको यो पात फरक छ भने
हाइब्रिड र लोकल हुन्छ म पनि यसमा। डबल र सिङ्गल, हाइब्रिड र उयो हुन्छ क्या फेरि।
ओ सानो सानो फल्छ फुल्न चाहिँ एउटा सानो
यो चाहिँ डबलमा हो, सबै डबलमा हो यो हाइब्रिडमा। लोकलको ठुलो झ्याङ हुन्छ। यो चाहिँ कसरी दिनुभएको छ भाइ? 800।
ऊ त्यो छ 200मा।
सिन्धुलीमा कति छ क्या दाइकोमा? यो सार्ने सिजनै थिएन नि त।
किन नल्याए त अस्ति? अनि त्यो सिजन ल्याउने ल्यायो भने कहिले काहीँ सरिहाल्छ।
सार्ने यहाँ हेर्नु त कस्तो दामी अहिले आमामा कस्तो दामी भइरहेको रहेछ।
मैले रोपेको फुल सबै सर्छ नि त, अस्ति मर्छ फेरि।
कति दामी हो क्या कलर। हामीले लगेपछि रोपेपछि राम्रो फल्दैन के गर्नु? टुना मुना लाउँछन्
भाइहरूलाई बोलाउनु नि, मैले दुईचोटि तिनचोटि क्या
भाइ, टुना मुना हुन्छ नर्सरी। यहाँ हेर्नु न आमामा के बब्बाल।
टुनामुना हुन्छ
यहाँ हेर्नु ल,
यो कति मिठो कलर छ।
यो हेर्नु न मका भएको यो एउटा रेड एउटा हो कि मैले पनि यो एउटा छ अनि रेड छ एउटा।
ए
कति दामी भएको। यसलाई स्प्रे हानिदिनु पर्ने रहेछ। छु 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 भाइ मलाई एउटा मल पनि लगाइदिनु त भाइ।
फोन आएछ
ए एन्जेलियाको
त्यो
खोर्सानीहरूको बिउ अहिले आइसकेको हेर्नु न म पनि।
फागुनमा रोप्ने नै हो नि त खोर्सानी, फागुनमा रोप्ने हो नि।
हजुर ब्याम्बो पनि कति दामी भएको त, कति दामी भएको।
कस्तो राम्रो है यो।
अन्त अर्किड यहाँ हेर्नु न, अर्किड यसको प्राइस सोध्नु न, 3000देखि माथि हुन्छ।
गयो त्यो भाइले म देऊ भन्नु।
3000देखि माथि हुन्छ यो। जाऊँ ढिलो।
यो गमला त राख्नुहुन्छ।
अनि त्यहाँदेखि मल हालिदिनु।
3 किलोको हाल्नु कि 2 किलो?
हजुर, यो कति हो यसको?
3 किलोको कि 3 किलो 300 हो।
कति 3 किलोको? 300?
हजुर।
100 रुपियाँ केजी हो यो?
हजुर।
यो हालिदिनु। यो के हो?
त्यो मिक्स मल हो।
मिक्स मल हो।
हजुर।
यो एउटा हालिदिनु होइन।
लाग्ने रहेछ
हजुर।
अनि एउटा उयो राखिदिनु त,
गिलासमा के हाल्ने होला?
हड्डी पिना।
बोन मिल त्यो राखिदिनु। अनि एउटा के राखिदिनु भने नि, एउटा कोकोपिट राखिदिनु एउटा।
हजुर। ए हजुर।
यो चाहिँ कतिमा दिनुभएको छ? भाँडै सुद्धा? भाँडा सुद्धा? अग्लो रहेछ नि त ठुलो।
3000।
अँ, पिटुनिया मिलाएर दिने होला नि त नि। 5वटा डबल 5वटा सिङ्गल मिलाएर हालिदिनु। 5वटा डबल 5वटा सिङ्गल। कुन चाहिँ हो डबल? अलिक ठुलो ठुलो बोट राखिदिनु ल।
भइहाल्छ सब।
अँ, सानो कोलीमा चाहिँ हुन्न? मैले केमा हालेर लानु त हौ फेरि? त्यो डिक्कीमा अट्छ?
किन अगाडि अटिहाल्छ नि खुट्टा राख्नु त।
डालिया पनि लानु मन लाग्थ्यो फेरि। नर्सरीमा आएपछि जम्मै उठाउँछ है लाग्छ।
डालिया चाहिँ छ फेरि सानो बोलीमा।
सानो कोलीमा छ डालिया? सानो कोलीको कति?
त्यहाँ हाल्नु न, उहाँ सोध्ने उहाँ दिदीलाई के
अहिले ल्याउँदा मिलाइदिइहाल्छु।
ठुलो ठुलो मजा मजाको। अरूको घरमा फुलिसक्यो, आफ्नो भर्खर किन्दैछु। पाँचवटा भयो, चारवटा भयो। अरूको घरमा फुलेर भिडियो आइसक्यो, आफ्नो छैन।
झन् उनीहरूको छिटो फुल्छ सकिहाल्छ, तपाईँको अलिक ढिलो फुल्छ।
हजुर,
अर्को छिटै फुल्छ सकिन्छ, तपाईँको फेरि फुल्दै
मेरो पछिसम्म फुलिरहन्छ है
फुलिरहन्छ। तर यो पिटुनिया त पानीहरू मलको भन्दा मजाले फुलिरहन्छ नि। अस्ति मैले
मलाई त चिसो भयो क्या।
घरमा
पिटुनियाहरू। होला हौ, यो चाहिँ ठाउँ पुग्दैन होला म।
डालिया त सानो पोलीमा छ।
हजुर,
डालिया त सानो पोलीमा छ।
कति
त्यो 50 भन्नु 40 दिनुहुन्छ।
यो? यो पनि त्यही हो होइन त?
होइन, यो त महँगो भन्नुहुन्छ, ठुलो भन्नुहुन्छ नि त।
यो चाहिँ कति त?
यो त्यही हो, यो 50 भन्नुहुन्छ।
50ले?
हजुर।
त्यो पिटुनिया पनि मलाई उहाँ त 35ले दिनुहुन्छ नि अनि।
35 हो भने त्यो भाइले मिलाउनुहुन्छ नि।
अँ,
त्यो भाइले त हालिराख्नु भन्नुहुन्छ, त्यसो भने त हाम्रो बेच्ने होइन होइन।
हो के, तर 35 हो रेट। यो चिनेको ठाउँले 30 दिन्छ।
अन्त नि
अँ।
ह्याङ्गिङ, त्यो ह्याङ्गिङ त होइन नि, त्यो ह्याङ्गिङ पनि हुन्छ नि त अर्कै।
होइन होइन क्या।
ह्याङ्गिङ होइन, डबल पिटुनिया त ह्याङ्गिङ त आएकै छैन।
ल अहिले लाँदिनँ ल, यो चाहिँ स्कुटीमा ठाउँ अट्दैन जस्तो लाग्यो। म टाढा छु म।
फेरि थप यसो राख्ने मिलेन भएको।
अँ, अलिक टाढा छु कि म,
भाइले त्यो दिदीले।
टाढा छु। आज चाहिँ मेरो nursery visit, Thapa nursery visit, Thapa nursery visit. यो चाहिँ कसरी?
यो 100 रुपियाँ।
यसको 100 रुपियाँ?
हजुर। उता सानो उता त 40 40।
40। ल ओके। ल मेरो चाहिँ आज पिटुनिया किन हिसाब गरिदिनु त। अँ, गर्नुभएको भएन। साथीहरू, म चाहिँ घर आइपुगेँ। मेरो चाहिँ यो पिटुनिया लिनु थियो र आज नर्सरी गएको थिएँ। आज चाहिँ यो पिटुनियाहरू लिएर आएँ। आज चाहिँ अब यो नेक्स्ट भिडियो भनेको चाहिँ मेरो यो सारेको हुनेछ है त साथीहरू। Thank you so much for watching. Bye bye, see you साथीहरू।